नमस्ते।
नमस्ते,
हजुरको शुभ नाम?
म विनोद तिमल्सिना।
यो सर्लाही क्षेत्र नम्बर 1 को मनोनयन दर्ता गर्ने ठाउँमा हजुरको उपस्थिति देखेर तपाईँलाई सोध्न मन लाग्यो, अहिले सर्लाही जिल्ला क्षेत्र नम्बर 1 को अवस्था के छ?
हजुर, ठिकै छ। अब राजनीति माहौल, अब चुनावको प्रचार प्रसारमा, अब नोमिनेसनको हामी उसमा आइरहेका छौँ। अब जे होस् बिस्तारै यो चुनावको माहौल गरमाइरहेको अवस्था छ होइन। राजनीतिक सम्पूर्णले चाहिँ यसलाई स्वीकारेको, जेनजी आन्दोलनपछिको चुनावी माहौलमा उम्मिएको एउटा अवस्था छ।
जेनजी आन्दोलनपछि र अघिमा हजुरले धेरै चुनावहरू देख्नुभयो होला। जेनजी आन्दोलन अगाडिको चुनाव र यो चुनाव जुन जेनजी आन्दोलन पछि हुँदैछ, यो चुनावमा चाहिँ के फरक देख्नु भएको छ?
हजुर, अब उम्मेदवारकै हकको कुराहरूमा पनि कार्यकर्ताहरूले चाहिँ एउटा टिकटको विषयमा पनि एकदम रस्साकसी भइरहेको थियो भने यसमा यसपालि चाहिँ यो सहज रूपमा चाहिँ होइन, जसले चाहिँ राजनीतिमा चाहिँ कामै गरेर आउँदै गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ यो कुराले चाहिँ अहिले एकदम के छ भने पार्टीको नेतृत्वलाई पनि एउटा आँखा बाटो खुलेको छ भन्ने कुराको चाहिँ महसुस मैले पनि देखिरहेको छु।
ए, अबको यो चुनावले चाहिँ के देशलाई निकास दिन्छ त? हजुरको बुझाइ के छ?
निकास पक्कै पनि दिनुपर्छ नि, देशलाई जहिले पनि कुण्ठित गरेर राख्न त भएन नि त नि। देशलाई त एउटा निकासमा लगेर एउटा रोजगारको बाटोतिर त लानै पर्छ नि। सधैँ हामीले चाहिँ कार्यकर्ताहरूलाई चाहिँ यत्तिकै राखेर चाहिँ गर्ने, भोट हाल्ने, जाने अनि बस्ने मात्रै भएन, देशले एउटा निकास त पाउनै पर्छ। किनभने यो त जेनजी आन्दोलनको एउटा उपज पनि त हो नि, यसले त देखाएको बाटोमा त हिँड्नु पऱ्यो नि त नि। हामी पनि चेन्ज त हुनु पऱ्यो नि। हामी जहिले पनि त्यही ढर्रामा हिँड्यौँ भने त फेरि हामी पनि पतनको बाटोतिर हामीले पनि खोजिराखेको हो नि त त्यो त। त्यो भएको हुनाले यसले पक्कै पनि निकास त लिनै पर्छ।
अहिलेको सर्लाही जिल्ला क्षेत्र नम्बर 1 को अवस्था हेर्दाखेरि चाहिँ सबैभन्दा चाहिँ आशा लाग्दो उम्मेदवारको रूपमा चाहिँ कसलाई देख्नुहुन्छ?
सर्लाही क्षेत्र नम्बर 1 को आशा लाग्दो अब सुन्नमा आइराखेको छ। 4 नम्बर क्षेत्रमा चाहिँ नेपाली काङ्ग्रेसका गगन थापा स्वयं आफै पनि नोमिनेसनमा हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले पनि अपुष्ट समाचार सुनिराखेको छु। पूर्ण चाहिँ अब भरे न्युज हेरिसकेपछि पनि थाहा हुन्छ भने जे होस् अब एउटा सर्लाहीले पनि भावी प्रधानमन्त्री गगन कुमार थापालाई चाहिँ आउँदा गर्दाखेरि हामी सर्लाहीवासीहरूलाई पनि एउटा गौरव गर्ने ठाउँ लाग्दछ।
सर्लाही क्षेत्र नम्बर 1 को हकमा चाहिँ जुन क्षेत्रमा तपाईँले मनोनयन गर्ने ठाउँमा उभिराख्नु भएको छ, यो क्षेत्रमा चाहिँ एकदमै 8वटा पार्टीको मनोनयन दर्ता भएको छ भन्ने सुन्नमा आएको छ।
हजुर,
अब यी दर्ता गरेका मध्येको सबैभन्दा चाहिँ उपयुक्त, सबैभन्दा चाहिँ जनताले बुझ्नुपर्ने, जनताले सुन्दै गर्दाखेरि हेर्नुपर्ने को चाहिँ उम्मेदवार चाहिँ सबैभन्दा उपयुक्त उम्मेदवार छन् जसले चाहिँ क्षेत्र नम्बर 1 लाई चाहिँ भोलि एउटा नयाँ उचाइ र नयाँ ठाउँ दिन सक्छ?
यो त साह्रै कठिनको विषय भयो। अब पक्कै पनि अब म पनि नेपाली काङ्ग्रेसको भएको हुँदाखेरि चाहिँ मैले भन्नै पर्दाखेरि त नेपाली काङ्ग्रेसलाई नै म भन्दछु। किनभने यो सर्लाही क्षेत्र नम्बर 1 को लागि त हाम्रो लागि त शम्भुलाल श्रेष्ठै उपयुक्त जस्तो लाग्छ मलाई पनि, समग्रको हिसाबमा हेर्नु पर्दाखेरि। किनभने हरेक कुराले उहाँ त एउटा विज्ञताको मान्छे पनि हो उहाँ त। किनभने हामीले उम्मेदवार त धेरै पाउँछौँ होइन, विज्ञताको पनि त चाहियो नि त नि होइन।
हजुर,
सांसदमा गएर पनि त भोलि क्याबिनेटमा बसेर त्यहाँनिर डिसिजन बोल्ड गर्न सक्ने मान्छे क्षमता पनि त चाहियो नि। हामीले उम्मेदवार एउटा जो पायो त्यसलाई पठाइदियौँ भने भोलि हामीले यही हविगत बिहोर्नुपर्छ। हाम्रो कुराहरू आवाजहरू संसदको उसमा आवाज निक्लिँदैन, त्यो आवाज ननिक्लेपछि के अर्थ रह्यो त? हामीले फेरि 5 वर्ष फेरि टाउकोमा हात दुखाएर फेरि अर्को संसदमा जाने भन्ने कुरा लाग्छ मलाई चाहिँ। शम्भुलाल श्रेष्ठज्यूलाई चाहिँ हामीले जितायौँ भने एउटा सर्लाही क्षेत्र नम्बर 1 को चाहिँ समग्र विकास हुन्छ भन्ने कुरामा चाहिँ म चाहिँ एकदम विश्वस्त छु। धन्यवाद।
धेरै धेरै धन्यवाद विनोद सर, तपाईँको सुझावको लागि हामी धन्यवाद ज्ञापन गर्दछौँ। त्यसै गरी अब चाहिँ यो अहिले हामी सर्लाही क्षेत्र नम्बर 1 को निर्वाचन कार्यालयमा छौँ। यहाँनिर चाहिँ हामी मनोनयन दर्ता गर्ने कार्यक्रम हुँदैछ। योभन्दा अगाडि चाहिँ लगभग यो नेकपा एमाले, रासपा लगायत राष्ट्रिय जनता पार्टी र हाम्रो साइकल छाप आदिले चाहिँ आफ्नो मनोनयन दर्ता कार्यक्रम सक्नु भएको छ। अहिले नेपाली काङ्ग्रेस र रासपा अहिले आफ्नो निर्वाचन मनोनयन दर्ता गराउने क्रममा हुनुहुन्छ, हामी भित्र देख्न सक्छौँ। त्यसै गरी सर्लाही क्षेत्र नम्बर 1 को अवस्था पनि एकदमै सलबलाएको अवस्था छ। अब निर्वाचन परिणाम के आउँछ भन्ने विषयमा चाहिँ सबैजना एक खालको आफ्नै आफ्नै धारणा राख्दै हुनुहुन्छ। तैपनि सर्लाही क्षेत्र नम्बर 1 को हकमा चाहिँ मनोनयन दर्ता गराउने मतदाता यो हाम्रो उम्मेदवारहरूमध्येको सबैभन्दा उपयुक्त उम्मेदवार को होला र यहाँको जनताले कसलाई चाहिँ छान्ला भन्ने विषयमा चाहिँ अब अगाडिका केही गतिविधिहरू, अगाडिका रिपोर्टिङहरू हामी पछिल्लो समयमा गर्ने नै छौँ। अहिलेको लागि यति। धेरै धेरै धन्यवाद।